गृहमन्त्रीको पद सम्हाल्नु भएको भन्ने मैले खबर पाएको छु यहाँ। Okay, welcome to the video. आज चाहिँ हाम्रो रुबी भ्याली वडा नम्बर 4 बोराङमा चाहिँ हाम्रो यहाँ बोराङका चाहिँ एकदम माननीय मन्त्रीजी आउँदै हुनुहुन्छ, बुद्धिमान तामाङजी आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि हामी यतातिर जमर्को गर्दैछौँ। धेरैजना भेला भइसक्नु भएको छ चौतारामा।
तपाईँले
एकदम तयारी चर्को हुँदैछ। हामी पनि यसरी बसिरहेका छौँ। विशेष रूपमा यहाँनिर चाहिँ फुलका मालाहरू अनि त्यस पछाडि गएर यो सगुनहरू, पोङहरू होइन, अनि त्यस पछाडि गएर धुपसहित यहाँ गाउँबाट आउनुभएको छ सबैजना। उहाँको स्वागतको लागि आउनुभएको छ सबैजना। हामी पनि यतातिर बसिरहेका छौँ। यहाँ आइसक्नु भएको सङ्केत हामीले पाइसकेका छौँ। उतैपट्टि देखाउँछौँ हामी। उहाँ आउँदै हुनुहुन्छ, आउँदै गर्नुभएको छ बाटोमा। गेटमा तयार अवस्थामा सबैजना।
लगाइदिनु होला नि होइन? पालै पालो क्यामेराम्यान अगाडि।
यहाँ स्वागत हुँदैछ।
यहाँ
आगमन भइसकेको छ उहाँको। हामी यहाँ आइरहेका छौँ। यहाँ भइसकेको छ आगमन होइन, स्वागत भइसकेको छ। यो विशेष खालको जुन यो सगुनसहित गरिएको छ, एकदम फरक खालको स्वागत रहेको छ। यसको बारेमा मैले अहिले धेरै बोलेको छैन, पछि विस्तृत रूपमा मैले जानकारी पछि दिने छु। अहिलेको लागि मैले विस्तृत जानकारी पछि दिने तपाईँहरूलाई अठोट गरेको छु। केही समय पछाडि यहाँ स्वागतार्थ विशेष खालको पूजासहित गर्दै हुनुहुन्छ। पूजाको सुरुवात भइसकेको छ। जस तामाङहरूको चाहिँ लामा अर्थात् पुजारी भनौँ न, उहाँबाट चाहिँ विशेष खालको पूजासहित यहाँ स्वागतका कार्यक्रम हुँदैछ। खैर हाम्रो भाषाबाट जेसुकै भने पनि यहाँ हाम्रो स्थानीय भाषाअनुसार, तामाङ भाषाअनुसार मया मया भन्ने भनिँदो रहेछ भनौँ न। उहाँद्वारा चाहिँ विशेष खालको पूजासहित यहाँ स्वागतका कार्यक्रम हुँदैछ। हामी देख्न सक्छौँ यहाँ सम्पूर्ण गाउँका स्थानीय बासिन्दासहित विद्यालयका परिवारहरू पनि यहाँ जम्मा भइसकेका छन्। सबैजना आइसक्नु भएको छ, धेरैजना मान्छेहरू आउनु भएको छ, सबैजना उपस्थित भएको अवस्था छ र विशेष खालको पूजासहित स्वागत भइरहेको हामी देखाइरहेका छौँ। पूजा अर्चना सकिन खोजेको यहाँनिर जस्तो देखिरहेका छौँ। यो विशेष खालको पञ्चामृत बनाउने हो।
पञ्चामृत हो यो?
जल भनौँ अथवा पञ्चामृतै भनौँ न यसलाई। यसलाई चाहिँ भगवान समक्ष चढाइसके पछाडि चाहिँ पूजा पुरा हुने छ।
सगुन सोल्जी भयो अब चाहिँ त्यही त भन्छ नि। त्यस पछाडि चाहिँ यहाँको प्रक्रिया पुरा हुने मैले देखिराखेको छु है। सकिसकेको रहेछ है, यहाँ चाहिँ सकेर नि उठ्न थाल्नुहुन्छ। यहाँको कार्यक्रम सकेर निस्किने जमर्कोमा हुनुहुन्छ उहाँ। विशेष स्वागत पश्चात हामी यहाँ उहाँकै घरमा आइपुगिसकेका छौँ। उहाँको घरमा पनि विशेष खालको स्वागत देखिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट भित्र यस्तो प्रकारको माहौल सिर्जना हुँदैछ। यहाँ हामी देखाउँदैछौँ उहाँको घर आँगनमा आइपुगेका। वास्तवमा आज बोराङवासीहरूको लागि चाहिँ एउटा खुसीको माहौल सिर्जना भएको देख्न सकिरहेका छौँ। अब यहाँ भएको सगुनहरू बाँडफाँड गर्ने कार्यक्रमहरू हुँदैछ। यो सबै बाँडफाँड गर्ने हो सबैलाई, सायद मैले बुझेअनुसार। अब कहाँ कहाँसम्म पुग्छ हेर्दै जाउँ। मैले अघि थोरै इन्फर्मेसन दिन्छु भनेको थिएँ। इन्फर्मेसन चाहिँ कस्तो इन्फर्मेसन भन्दाखेरि यहाँको लागि यहाँ आउनुभएका माननीय मन्त्रीज्यू चाहिँ पहिला हाम्रो गृहमन्त्री भइसक्नु भएको र यसमा पनि अब उहाँको यो चाहिँ जन्मस्थान र जन्मस्थान हुँदाहुँदै पनि हुँदै गर्दा यहाँनिरको बासिन्दाहरूले उहाँलाई एकदमै मानिरहेको, यहाँका बासिन्दाको लागि उहाँले धेरै कार्य गर्नुभएको भन्ने मैले थाहा पाएको छु। सायद म गलत छुइनँ भने नेपालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बखतमा उहाँ चाहिँ गृहमन्त्रीको पद सम्हाल्नु भएको भन्ने मैले खबर पाएको छु यहाँ। र उहाँले विभिन्न कार्यहरू यहाँका बासिन्दाहरूको लागि, यहाँका रुबी भ्यालीका विशेष गरी बोराङ, सेर्तुङ लगायतका, हिन्दुङ लगायतका गाउँहरूमा चाहिँ विशेष खालको चाहिँ योगदान दिनुभएको छ भन्ने खालको यहाँ मैले जानकारी प्राप्त गरेको छु भने त्यसै गरी यहाँका बासिन्दाहरूले, स्पेसली यहाँका बोराङका बासिन्दाहरूले चाहिँ उहाँलाई एउटा अभिभावकको रूपमा, अभिभावक यहाँसम्म कि अब एउटा भगवान्कै रूपमा उहाँलाई चाहिँ मान्ने गरेको मैले पाइरहेको छु। यहाँ मैले तपाईँहरूलाई देखाउन पनि चाहन्छु। यहाँ सम्पूर्णले उहाँलाई ढोग्नेदेखि लिएर पूजा गर्ने, उहाँका आशीर्वाद लिनेसम्मका कार्यहरू यहाँ गरिरहेको हामीले अघिदेखि भिडियोमा पनि देखिरहेका छौँ भने यहाँ पनि विभिन्न कार्यक्रमहरू भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई यही जानकारी गराएँ मैले। एन्ड यो बाँड्ने कार्यक्रम अझै पनि हुँदैछ। यता बाँड्ने, उता बाँड्ने, धेरै कुराहरू बाँड्ने, यता बाँड्दै हुनुहुन्छ। यो कार्यक्रमहरू हुँदैछ।